स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि र हामी कार्यक्रम गुरुदृष्टिमा जीवन र जगतका बारेमा गुरुहरूले, ऋषिमुनिहरूले राख्नुभएको दृष्टिकोणलाई राख्ने प्रयास गर्छौं। हाम्रो जीवन, हाम्रो जगत वैदिक सनातन धर्म पद्धति, जीवन पद्धति यिनमा आधिकारिक छ र यो चाहिँ प्रकृति परक, विज्ञान परक र समाजमा बचाउँ बचाउँ वसुधैव कुटुम्बकमको सिद्धान्तमा अभिप्रेरित छ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैले प्रगति उन्नति गर्न सकुन्। सबै देवताहरू हुन्, अग्नि पनि देवता, जल पनि देवता, वनस्पति पनि देवता, कुश पनि देवता, नाग पनि देवता, गाई पनि देवता, कुकुर पनि देवता, काग पनि देवता, यी सबै देवताहरू हुन्। यी देवताहरूको संरक्षण गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ, हामी बाँच्नुपर्छ अनि तिनलाई पनि बचाउनुपर्छ, अनि हामी सबैजना बाँच्छौँ भन्ने संस्कृतिका पुजारी। हामी यस्तो संस्कृतिमा हुर्कन पाएकोमा गर्व गर्नुपर्छ भन्ने दृष्टिकोणका आधारमा हामी कार्यक्रम गुरुदृष्टिमा यस किसिमका कुराहरू राख्दै आएका छौँ, आज पनि राख्छौँ। पञ्चाङ्ग सँगसँगै सधैँ जस्तै राशिफल, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन काम गर्दा राम्रो, कुन समय राम्रो नराम्रो, यी सबै कुराहरू आजको कार्यक्रममा सुन्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रमसम्म 2076 साल श्रावण महिनाको 20 गते सोमबार परेको छ। सोमबारलाई चर संज्ञक बार भनेर बताइन्छ र चर संज्ञक बारमा चाहिँ पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम राम्रो मानिन्छ भने इस्वी सन् 2019 अगस्त महिनाको 5 तारिक शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्मत 1139 गुँलाथ्व, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि पर्दछ। पञ्चमी तिथिलाई पूर्णा तिथि भनिन्छ। यो पूर्णा तिथिमा कुनै पनि मंगल कार्य गर्नु राम्रो मानिन्छ र सँगसँगै नक्षत्रमा उत्तराफाल्गुनी नक्षत्र परेको छ। उत्तराफाल्गुनी नक्षत्रलाई ध्रुव संज्ञक नक्षत्र भनिन्छ। ध्रुव संज्ञक नक्षत्रमा चाहिँ लामो समय रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोटबिरुवा रोप्ने काम राम्रो मानिन्छ भने बिहान 7:03 भन्दा पछाडि हस्ता नक्षत्र सुरु हुनेछ। यसलाई लघु संज्ञक नक्षत्र भनिन्छ। व्यवसाय, पढाइ सुरु गर्न, गर गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न राम्रो मानिन्छ। योगमा सिद्ध योग परेको छ, कर्णमा बवकर्ण परेको छ भने आनन्दादि योगमा श्रीवत्स योग परेको छ। सँगसँगै चन्द्रमा कन्या राशिमा रहेका छन्। चन्द्रमा कन्या राशिमा रहेका बेलामा विशेष गरेर यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। संसारको सबै स्थानबाट दक्षिण दिशाबाट आजको दिनमा यात्रामा निस्कियो भने राम्रो हुन्छ भने संसारका सबै स्थानमा जन्मिने बच्चाहरूको विशेष गरेर कुराकानी गर्नुपर्दा कुण्डलीगत हिसाबलाई यसो हेर्दा, विचार गर्दा कुण्डलीमा संसारमा जहाँ जन्मे पनि कन्या राशि रहेका कारणले गर्दा चन्द्रमाको अवस्थिति 6 को अङ्कमा कन्या राशिमा, यो बुधको घरमा भनेर बताइन्छ। अब फेरि बुध चाहिँ 4 को अङ्कमा चन्द्रमाको घरमा, यो गृह परिवर्तन राजयोग भनेर बताउँछ। यस अर्थमा आज जन्मिएका बच्चाहरू बोलीमा अत्यन्त प्रखर रहन्छन्, मजाले बोल्न सक्ने रहन्छन्, अरूलाई मन्त्रमुग्ध बनाउन सक्छन्, बोलेरै मक्ख बनाउन सक्छन्। यो विशेषता ठुला गुण लिएर जन्मेका बच्चाहरू रहन्छन्। यो कुरा रहेको छ भने वाणी प्राधान्य काममा अग्रसरता देखाउँछन्, बोल्ने किसिमको काममा बोल्ने, पढाउने, परामर्श दिने यस किसिमको कुराकानी रहन्छ भने विशेष गरेर पढाइ लेखाइका लागि चाहिँ साझेदारी पढाइ राम्रो हुन्छ, स्वास्थ्य ठिक किसिमको रहन्छ बच्चाको स्वास्थ्य यसरी बताइन्छ भने सामान्यतया हिजो अस्तिदेखि नै हामीले कुराकानी जोडिरहेका छौँ, आमाको खानपानमा विशेष सजगता अपनाउनुपर्छ। बच्चा मंगल नीच भएर जन्मिँदैछन्। अहिले मंगल नीच भयो भने रगतसँग सम्बन्धित समस्या हुन सक्छ भनेर यो चाहिँ समग्रतामा हिजो अस्तिदेखि यही कुरा आइरहेको छ। आमाले खानपानमा विशेष सजगता अपनाउनु होला। हामी यो आज जन्मिएका बच्चाको विवरण केही अझ राम्रो ढङ्गमा प्रस्तुत गर्न खोजिरहेका छौँ। आगामी दिनमा अझ राम्रो बनाउँछौँ। संसारका सबैतिर जन्मिँदाखेरि आजको बच्चाहरू यस्ता रहन्छन्, राम्रो पक्ष नराम्रो पक्ष, विशेष सावधान हुनुपर्ने पक्ष, शास्त्रीय विधान के छ कसो छ, यो कुराकानी राख्छौँ भने अब हामी सुरुवात गर्दैछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:29, सूर्यास्त साँझ 6:49 रह्यो भने आज विशेषता रहेको छ ललितपुरको दानघाट एवं धापाखेल तथा काठमाडौँको नक्साल स्थित नागपोखरी र दौदहमा नाग पूजा र मेला लाग्ने गर्दछ। यो विशेषता रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि योजनाहरू गोप्य राखेर प्रतिष्ठा जोगाउने काम गर्नुहोला। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूबाट सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त हुनाले मन उत्साहित हुनेछ, तर आफन्तको विश्वास गर्दा समस्या पर्ने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने काम अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानाको आनन्द पनि पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ। धन कमाउने अवसर पनि मिल्ने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने अप्ठ्यारा कामको बोझ थपिन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वास गर्दा धोका पाइएला, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अध्ययनमा पछि परिने योग भएकोले सावधान रहनुहोला। प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। गोपनीयतामा ध्यान दिनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरैको काम बनाउन सकिनेछ भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय दिउँसो 12:31 देखि 1:31सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै सावधान रहनुपर्ने समय राहु काल बिहान 7:10 देखि बिहान 8:50 सम्म रहन्छ। यो समयमा विशेष काम, ठूलो काम नगर्नुहोला। राहुकालमा जोगिएर काम गर्नुपर्छ। सँगसँगै आजका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने विशेष राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने भनाइरहेको छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन दुरुस्त जन्माउन सक्नुहुन्छ। यो कुरा रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, कसरी सुन्दै हुनुहुन्छ, कुन देशबाट, हामीलाई लेखिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको भलाइ होस्, उन्नति होस्, प्रगति होस् भनेर जय होस् लेखिदिनु होला कमेन्ट बक्समा। हामी अहिले नेपालको पूर्वी भेग फिदिम सकेर झापामा छौँ। झापा, मोरङ, सुनसरी अब आज भोलि पर्सि यहीँ रहन्छौँ। यतापट्टिका साथीभाइ इष्टमित्रलाई हामीसँग भेटघाट गराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। 9841 40 50 73 हाम्रो मोबाइल नम्बर हो। कहाँ भेट्ने, झापा, मोरङ, सुनसरीमा कहाँ, कहिले, कति बजी भेट्ने पालो लिन सक्नुहुन्छ। आफन्त इष्टमित्रलाई ल्याउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो यही मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073। विदेशबाट भाइबर नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई युट्युबमा खोज्नका लागि तुलसी गुरु भनेर खोज्न सक्नुहुन्छ वा यही नम्बरबाट खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।